सर्वप्रथम परमेश्वरलाई धन्यवाद। 2025 सम्पूर्ण प्रभुका छोराछोरीलाई परमेश्वरले आशीर्वाद दिनुभएको छ। आज शनिबारको दिन, विश्रामको दिन, सबैजना मण्डली जानुहोला परमेश्वरको सेवा गर्नको लागि। म पनि मण्डलीको छु। मण्डलीको सम्पूर्ण मिलाउने तयारीमा छँदैछु। ल, बल्ल 7 बजेको छ, 7:30 बजेको छ। 10 बजेदेखि 11 बजेसम्म सेवा हुनेछ। सबैजना प्रभुको छोराछोरीहरू परमेश्वरको सेवाको निम्ति जानुहोला। परमेश्वरले तपाईँलाई 2025मा धेरै आशिष दिनुभएको होस्। यहाँ बस्दै गर्दा, मिलाउँदै गर्दा परमेश्वरको वचनले मलाई एउटा पवित्र आत्माले मलाई एउटा वचन देखाउनु भयो। यो वचन तपाईँहरूमा जस्ताको त्यस्तै राख्नेछु। हिब्रू 13:15ले यसो भन्छ, यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाओ, यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। हालेलुया। यो उहाँलाई प्रशंसाको बलि निरन्तर चढाओ भन्नुभएको छ, किनभने यो प्रशंसाको बलि शनिबार मात्रै चढाओ या घरेलु सङ्गतिमा चढाओ भन्नुभएको छैन। यो प्रशंसाको बलि निरन्तर चढाओ भन्नुभएको छ। निरन्तर हामीले जब पुरानो करारमा जब एउटा चाहिँ बलि, प्रशंसाको बलि कुनै एउटा चाहिँ जनावरको बलि दिनु पर्थ्यो भने अब परमेश्वरले तपाईँलाई अब प्रशंसाको बलि तैँले मलाई दे भन्नुभएको छ। हालेलुया। अब परमेश्वरलाई प्रशंसाको बलि तपाईँले दिनुपर्ने हुन्छ। शनिबार हरेक दिन निरन्तर भनिएको छ। शनिबार मात्रै भनिएको छैन, घरेलु सङ्गतिमा मात्रै भनिएको छैन, निरन्तर चढाओ भन्नुभएको छ। अब तपाईँले परमेश्वरलाई आफ्नो शरीर प्रशंसाको बलि चढाउनु पर्दछ। तपाईँले हरेक समय परमेश्वरलाई धन्यवाद दिँदै, प्रशंसा गर्दै, स्तुति गर्दै तपाईँले आफ्नो शरीरलाई उहाँको नाउँमा प्रशंसाको बलि चढाउनु पर्दछ। किन त परमेश्वरलाई धन्यवाद दिने त? किनकि तपाईँ र म हामी यो योग्यको, यो लायकको यस्तो एउटा पवित्रताको जीवन आफ्नो कोसिसले पाएका छैन। एकचोटि सम्झौँ त हामीले हाम्रो प्रभुलाई पाउनुभन्दा अगाडिको जीवन कस्तो थियो, एउटा कति डरलाग्दो थियो, कति एउटा चाहिँ निराशाको थियो, कति एउटा चाहिँ आफैमा एउटा चाहिँ हरेक समय एउटा चाहिँ पाप रहित जीवन जिउने, एउटा निराशाको, एउटा चाहिँ जीवनको बारेमा केही थाहा नभएको, एउटा चाहिँ चिन्तित, हरेक कुराले पेलिएको जीवन थियो। तर त्यस चिजबाट निकाल्नु भएको लागि तपाईँ भित्रैदेखि त्यसलाई मनन गर्नुहुन्छ भने तपाईँको हृदयमा आँसुको धारा बग्न सुरु गर्छ। त्यसै कारणले तपाईँको जुन प्रभुले तपाईँलाई चुन्नु हुनभन्दा अगाडिको जीवन तपाईँको कस्तो थियो त नि, त्यसलाई सम्झेर तपाईँले निरन्तर प्रशंसा दिने। किन प्रशंसा दिने, किन धन्यवाद दिने, किन आराधना गर्ने? किनकि उहाँ एकदम सबै कुराहरू गर्न सक्नुहुन्छ। हामी कतिचोटि प्रार्थनाको लिस्ट लिएर हामी परमेश्वरको अगाडि जान्छौँ, प्रभु मलाई यो, प्रभु म, प्रभु म भनेर हामी आफै चिन्तित हुन्छ। एकचोटि सम्झौँ त हाम्रो जीवन कस्तो थियो, त्यस्तो डरलाग्दो जीवनबाट हामीलाई निकाल्नु भयो भने भोलिको दिनमा हाम्रो लागि हरेक कुराहरू परमेश्वरले गर्न सक्नुहुन्छ। हालेलुया। जहिले पनि तपाईँ परमेश्वरको भवनमा जाँदा, प्रार्थनामा बस्दा एउटा चाहिँ लिस्ट लिएर प्रभु म, प्रभु मलाई, प्रभु मलाई यस्तो खालको कुराहरू परमेश्वरलाई सुनाउनु भन्दा पनि तपाईँले परमेश्वरलाई, परमेश्वर तपाईँले मलाई यो एउटा डरलाग्दो दुनियाँबाट, मलाई अन्धकारको दुनियाँबाट निकालेर यो एउटा पवित्रताको जीवनमा ल्याउनु भयो, तपाईँले मेरो बाँकी 2025मा मेरो लागि सबै कुराहरू असम्भव कुराहरू गर्न सक्नुहुन्छ भनेर, प्रभु म होइन, प्रभु तपाईँले सक्नुहुन्छ, प्रभु म होइन, प्रभु तपाईँले सक्नुहुन्छ भनेर परमेश्वरलाई आराधना प्रशंसा गर्न सक्नु। जसरी तपाईँलाई 2024मा परमेश्वरले हरेक कुराहरू दिनुभयो भने तपाईँलाई 2025मा पनि दिनुहुनेछ, 2026मा नै दिनुहुनेछ, 2027मा नै दिनेछ। हरेक साल परमेश्वरले तपाईँलाई आशिष दिनेछ। यही हो कि तपाईँले निरन्तर, आजको वचनले यही भन्छ, परमेश्वरलाई येशूद्वारा, येशूको नाउँमा निरन्तर प्रशंसाको बलि चढाओ भनेको। यो पुरानो करारमा एउटा चाहिँ जनावर बलि दिनु पर्थ्यो भने आज परमेश्वरले तेरो शरीरलाई मेरो निम्ति प्रशंसाको बलि चढाऊ भनेर भन्नुभएको। हालेलुया। हामी आज परमेश्वरलाई स्तुति प्रशंसा गर्न निरन्तर हामी लागिरहौँ। यो शरीरलाई हामीले हरेक धन्यवादी जीवन दिएर उहाँको स्तुति प्रशंसा लागिरहौँ। तपाईँहरू पनि आजको चर्चमा आशिषित हुनुहोला। हाम्रो मण्डलीमा सबै तयारी भइसकेको छ।
सबैलाई फेरि पनि 2025को शुभकामना। परमेश्वरले सबैलाई प्रशस्त आशिष दिनुभएको।